वैज्ञानिकहरुका अनुसार प्याजमा एमिनो एसिड सल्फोक्साइड हुन्छ। जब हामीले प्याज काट्छौं, लाखौं प्याजको सेलहरू फुट्छन्। त्यसबाट एमिनो एसिड सल्फोक्साइडहरू र केही विशेष प्रकारका इन्जाइमहरू निस्कन्छन्। यी विशेष इन्जाइमहरूले एमिनो एसिड सल्फोक्साइडसँग प्रतिक्रिया गरेर सिनप्रोपेनथियल एस अक्साइड भनिने रसायन बनाउँछ। जब यी ग्यासहरू हावाको माध्यमबाट हाम्रो आँखामा पुग्छन्, यसले हाम्रो आँखामा लुब्रिकेट राख्ने पदार्थसँग प्रतिक्रिया गर्छ र हल्का सल्फ्यूरिक एसिड बनाउँछ। अब यो एसिडलाई धुनको लागि हाम्रो लैक्रिमल ग्रन्थिहरूले एक कीटाणुनाशक तरल उत्पादन गर्दछ। तर जब हाम्रो आँखाले कुनै पनि अतिरिक्त मात्रामा कीटाणुनाशक तरल पदार्थ थाम्न सक्दैन, त्यो तल खस्न थाल्छ, जसलाई आँसु भनिन्छ। यदि तपाईलाई प्याज काट्दा आँसु आउने समस्या छ भने यसको समाधानको सूत्र पनि सजिलो छ। चलाख गृहिणीले प्याजलाई पानीमा डुबाएर काट्ने गर्छन्। प्याज पानीमा डुबाउनाले थायोप्रोपिलिन सल्फर अक्साइड पानीमा घुल्छ र त्यसले गर्दा प्याज काट्दा हाम्रो आँखाबाट आँसु आउँदैन।